संसारको चौबाटोमा।
आमा, ए आमा,
मेरो छोरा, मेरो बाबु आएछ।
ए, तपाईँ यहाँ पो हुनुहुन्छ?
प्रभु, म आज तपाईँलाई धन्यवाद दिन्छौँ।
बल्ल यो छाताको काम आउने हो। यो घाममा डढ्यो भने त बर्बादै हुने भयो नि। छातो ओढ्ने कि कसो हो?
ए चुप, छातो घोप्ट्या, पहिला नम्बर माग्ने हो।
मेरो सुन्दर देश नेपाल, तर यही नेपाल देशभित्र निर्मला पन्त जस्तो छोरीलाई बलात्कार गरी हत्या गरिदिने मानवको वेशमा दानवहरू पनि जन्मेका छन्। तर धन्य प्रभु, तपाईँले आज मलाई बचाउनु भयो।
दामी चुहाक थियो कि त्यसको नम्बर माग्दा माग्दै ओभर ऱ्याक गर्यो क्या त्यो टिप्पर जस्तो मोटीले।
ए, गाउँभरिका लफुङ्गा केटाहरू भेला भएर बस्ने ठाउँ यो रहेछ।
तल जुदिरामगा माथि छ तनुसुरा, भेट्यौँ आज हामी चौतारमा भेट।
आफू मात्रै समाजसेवी भएर हुन्छ? छोरालाई चाहिँ किन साँडे बनाएको नि? आफ्नो छोराछोरीको बेहोरा कस्तो छ बाबुआमालाई अलिकति त थाहा हुन्छ नि।
सुन्नुहोस् न, अर्कै बाटो जाउँ न।
किन र?
हेर्नु न, त्यहाँ खिच्चा केटाहरू बसिरहेको छ।
ओइ! अस्ति त तँलाई त्यो टिपरले मात्रै बचायो, नम्बर चाहिँ पाउन अस्तिको दाहिनेको देब्रेको भए पनि। ओइ! मेरो जुत्ता ब्रान्डेड। सकिन्छ। जाँड गर्न।
Thank you ल।
Thank you रे।
म त गाएर गर्छु प्रशंसा प्रभुको, म त गाएर गर्छु प्रशंसा।
भनेपछि तपाईँ पनि बाइबलमा पस्नु भयो होइन?
ल, के हेर्नुभएको दिदी?
अनि बाइबलभित्र पस्नुभयो भनेको होइन? कता छ दुलो, कता पसे भनेर हेरेको।
दिदी, आवरा चिन्ह भनिहाले हुन्थ्यो। हजुरले अस्ति बाँदर भनेदेखि रुख देख्यो कि चढौँ चढौँ लाग्छ।
ए हो, त्यसो भए गाई भन्छु, भोलिदेखि दुध दे ल।
प्रभुले कहाँ बाहिरको रूप हेर्नुहुन्छ त, भित्र हृदय पो हेर्नुहुन्छ त।
त्यसो त बाइबलमा लेखेको छ नि, जे भित्र छ त्यही बाहिर निक्लिन्छ भनेर। यसलाई चाहिँ कसरी बुझ्ने? आमा, आज म त्योभन्दा धेरै खुसी छु हजुरले चर्च जान्छु भनेको कुरा सुन्दाखेरि। फेरि चर्चमा केही पनि लगेर चढाउनु पर्दैन, खालि मनको परिवर्तन मात्रै भए पुग्छ।